अब आजको हाम्रो टपिक रहेको छ chapter number 8, PDE of second order। अब पिडिई र ओडिई भने बुझिसकेका छौँ। पिडिई भनेको चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसन। हाम्रो जुन यो सेकेन्ड इयरको डिफरेन्सियल इक्वेसन भन्ने बुक छ, यो चाहिँ हाम्रो दुई भागमा स्प्लिट भएको छ, ओडिई र पिडिई होइन, अर्डिनरी डिफरेन्सियल इक्वेसन र पार्सियल भनेर। च्याप्टर नम्बर 5सम्म चाहिँ हाम्रो चाहिँ ओडिईका कुरा छन्, अर्डिनरीका कुरा छन् भने त्यसपछि चाहिँ पार्सियलका कुरा छन्। यो हामी फिफ्थदेखि नै यो मैले पढाइसकेको छु। त च्याप्टर नम्बर योभन्दा अगाडिको च्याप्टर नम्बर ठ्याक्क मैले 7को सम्झना गराउन चाहेँ। च्याप्टर नम्बर 7को नाम चाहिँ हाम्रो के थियो भने partial differential equation of first order थियो, फर्स्ट अर्डर। र त्यसमा चाहिँ हामीले के पढाएको थियौँ भने फर्स्ट अर्डरका कुरा मात्रै पढाएको थियौँ। जस्तै हामीले के पढाएको थियौँ भने मैले अलिकति पुरानोतिर लगेँ हाम्रो, ल यसैमा लेखेँ मैले। The partial differential equation of first अर्डरमा चाहिँ हामीले के पढाएको थियौँ भने यदि हाम्रो for example z is a function of x and y, z is a function of x and y भनेको थियौँ भने यदि हामीले यसलाई एकचोटि वाइ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के हुन्छ त del z by del x, जसलाई चाहिँ मैले के लेखेको थिएँ पी लेखेको थिएँ भने हाम्रो del z by del q भनेको चाहिँ मैले del z by del y भनेको चाहिँ मैले क्यू लेखेको थिएँ होइन। त अब यिनीहरू चाहिँ के हुन्छ त एकचोटि मात्रै डेरिभेटिभ भएको छ। हामीले त्यो च्याप्टरभरि कुनै पनि ठाउँमा चाहिँ होइन del square z by del x square, del square z by del y square अथवा del square z by del x del y, यी सेकेन्ड अर्डरको चाहिँ हामीले कुनै पनि देखेनौँ। च्याप्टरको नाम नै के थियो फर्स्ट अर्डर थियो होइन। त त्यसभित्र हामीले चाहिँ दुईटा आर्बिट्री कन्सटेन्ट आए पनि त्यसलाई एउटैमा लेख्ने, दुईटा आर्बिट्री फङ्सन आए पनि त्यसलाई चाहिँ हामीले होइन फाइ अफ C1 र C2, त्यसै गरी जुन हाम्रो चारपिट मेथड थियो, चारपिट मेथडमा पनि हामीले पी र क्यूका टर्महरू मात्रै घुमेको देख्यौँ। त यी सबै कुराहरू चाहिँ के थियो भने हाम्रो partial differential equation of first order थियो। हेलो, यो अन्नेसरी माइकहरू अफ गरिदियो है, सिधै भन्दा छु अब रिमुभ हुन्छ। केही सोध्नु छ भने चाहिँ सोध्न सकिन्छ। ल त अब यसमा चाहिँ हामी के गर्छौँ भने सेकेन्ड अर्डरका कुरा आउँछन् होइन। त अब यसको चाहिँ हाम्रो च्याप्टरको नाम नै के रहेको छ भने origin of second order differential equation। त अब यसमा हामी के कुरा बुझाउँ त हो, र यसमा योभन्दा अगाडिको मैले सम्झना गराउन चाहेँ। त्यसमा चाहिँ हामीले के हुन्थ्यो त P of P plus Q of Q equal to R हुन्थ्यो, जहाँ स्मल पी र स्मल क्यू भनेको चाहिँ डेल जेडलाई एक्स र वाईको रिस्पेक्टमा डेरिभेटिभ गर्दा आउँथे भने capital P, capital Q and capital R, they are the function of what x and y, तिनीहरू चाहिँ एक्स र वाईको फङ्सन हुन्थे होइन। यो चाहिँ हाम्रो अगाडिको च्याप्टर, यसको रेकर्डेड भिडियो पनि छ र नोट पनि मैले तिमीहरूलाई पठाइसकेको छु। यो च्याप्टरबाट आउने सबै क्वेसनहरू ओल्ड क्वेसन र जुन फर्मेट हो त्योमा चाहिँ यो च्याप्टर सकिसकेको छ 5 डेज लगाएर भने अबको आजको हाम्रो च्याप्टर चाहिँ रहेको छ partial differential equation of second order र टपिकको नाम चाहिँ रहेको छ origin of second order differential equation। त यसमा हामी केही कुरा लेखौँ, नोट पनि सँगसँगै बनाऊ है। Suppose that the function z is expressed by z is equal to f of x comma y plus g of x comma y। त यसलाई चाहिँ मैले के माने त इक्वेसन नम्बर 1 माने। अब इक्वेसन नम्बर 1 माने भने म z लाई के गर्न सक्छु त अब चाहिँ z भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो र x र y भनेको चाहिँ के हुन्छ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्। त अब मैले z लाई चाहिँ x को रिस्पेक्टमा पनि डेरिभेटिभ गर्न पाउँछु, y को रिस्पेक्टमा पनि डेरिभेटिभ गर्न पाउँछु। त y को रिस्पेक्टमा दुईचोटि पनि गर्न पाउँछु, x को रिस्पेक्टमा दुईचोटि पनि गर्न पाउँछु, एकचोटि x को र एकचोटि y को सँगै पनि गर्न पाउँछु। त यदि मैले यस्तो गर्ने हो भने त मेरो अब के भ्याल्युहरू आउँछन् त स्मल p भनेको के हो भने योभन्दा अगाडि पनि यो च्याप्टरमा हामीले पढिसकेका छौँ। स्मल p भनेको हाम्रो के हो त del z by del x हो। अनि त्यसै गरी हाम्रो स्मल q भनेको के हो त हाम्रो del z by del y हो। अनि हाम्रो यति हामीले पढाएको थियौँ है योभन्दा अगाडि च्याप्टर, र हाम्रो त्यसको लिनियर पिडीको फर्म पढाएको थियौँ। अनि त्यसपछि इन्टिग्रल सर्फेसमा पनि त्यही थियो, ल्याग्रान्जेसमा पनि त्यही थियो, अनि हाम्रो चारपिट मेथडमा पनि त्यही थियो। तर अब यसमा चाहिँ हाम्रो के हुन्छ त आर, एस र टी को भ्याल्यु पनि आउँछन्। अब आर भनेको के हो यो बुझौँ। आर भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि del z by Del x square. यसको मिनिङ मैले पहिला पनि बताइसकेको छु। Del z by del x square भने चाहिँ के हो त भन्दाखेरि जेडलाई एक्सको रेस्पेक्टमा दुईचोटि डेरिभेटिभ गर्नु, del z by del x square, अथवा यो भन्नु, अथवा डेल जेड बाई डेल अझ के त, सरी, जुन यो पी आएको छ नि, del P by del x भन्नु कुराकानी एउटै हो। Del P by del x भन्नु कुराकानी एउटै हो, किनभने हाम्रो पीको भ्याल्यु के छ? डेल जी बाई, हाम्रो पीको भ्याल्यु के छ? Del z by del x. यदि मैले यसलाई फेरि एकचोटि डेल जेड बाई डेल एक्ससँग मल्टिप्लाई डेरिभेटिभ गर्ने भने के हुन्छ? Del square z by del x square आउँछ र हाम्रो यही भ्याल्यु आउँछ। त यसलाई हामीले यो भन्न सक्ने रहेछौँ। अब एस भनेको के हो त भन्दाखेरि हाम्रो del square z by del x अनि हाम्रो डेल why, एकचोटि एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, एकचोटि वाइको। अथवा यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भने हाम्रो del P by del y पनि भन्न सक्छौँ। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ भने हाम्रो क्यू होइन, del Q by del x पनि भन्न सक्छौँ। किनभने हेर त, पीमा के छ? पी भने के हो? Del z by del x. यदि त्यसलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के होला? Del square y by del x, del x square होला। क्यू भनेको के छ? क्यू भनेको माथि हेर त, del z by del y छ भने यदि हामीले त्यसलाई एक्सको रेस्पेक्टमा एकचोटि फेरि डेरिभेटिभ गर्ने भने के होला? Del z by del y होला। अथवा जेड भन्ने टर्मलाई एकचोटि एक्सको रेस्पेक्टमा, एकचोटि वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि हाम्रो के आउला त? एसको भ्याल्यु आउला। अब चाहिँ जाउँ हामी फाइनली टीको भ्याल्यु। अब टीको भ्याल्यु चाहिँ के हो त भन्दाखेरि हाम्रो del square z by del y square भनेको हाम्रो जुन दिएको जेड भन्ने गिभन फङ्सन छ, त्यसलाई चाहिँ वाइको रेस्पेक्टमा दुईचोटि डेरिभेटिभ गर्नु। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ त? जुन हाम्रो डेल क्यू थियो, त्यसलाई चाहिँ हामीले फेरि वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ। किन? किनभने डेल क्यू भनेको के थियो? Del z by del y थियो होइन, del z by del y थियो यहाँ यो वाला टर्म। यदि मैले यो वाला टर्मलाई यस्तो थियो कि बुझेन भने del z by del y भन्ने के छ? अलरेडी यो हाम्रो के छ? क्यू छ। यदि मैले यसलाई फेरि एकचोटि वाइको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने के होला? यसले यसलाई मल्टिप्लाई गर्दाखेरि डेल स्क्वायर जेड र तलको चाहिँ के होला त? डेल why square होला। हो त, यो भने त क्यू हो नि त। हाम्रो के हुने रहेछ त? हामीले चाहिँ होइन, del square z by del y स्क्वायरलाई चाहिँ del Q by del y पनि लेख्न सक्ने रहेछौँ। त यो चाहिँ हाम्रो के भयो त? फर्म भयो। अब हामीलाई चाहिँ इक्वेसनमा यही दिएको होला है। क्वेसनमा चाहिँ के दिएको होला भने जेड बराबर f of x plus y or g of x comma y, function of x र वाइको फर्ममा दियो होला। त हामीले त्यहाँबाट चाहिँ पी क्यू आरएसटीको भ्याल्यु निकाल्ने र त्यसपछि हामीलाई चाहिँ के दिएको हुन्छ भने सेकेन्ड अर्डर लिनियर पिडी दिएको हुन्छ। Now we have, हामीसँग चाहिँ के हुन्छ भने सेकेन्ड अर्डर लिनियर पिडी हुन्छ। Second order PD of the form. अब यसको फर्म कस्तो हुन्छ त भन्दाखेरि योभन्दा अगाडि चाहिँ हामीले PP plus Q Q equal to R हेरेका थियौँ, तर अब यता चाहिँ आरएसटी पनि थपिन्छन् भने यसको फर्म चाहिँ कस्तो होला त? P small p Q small q plus RST R, sorry, RR plus SS plus TT equal to के होला त? डब्लु। यसलाई चाहिँ मैले क्वेसन नम्बर 2 मान्थेँ। वेयर उता चाहिँ के हुन्थ्यो भने पी क्यू र उता चाहिँ पिपी प्लस क्यू क्यू बराबर आर हुन्थ्यो, जहाँ चाहिँ हाम्रो के हुन्थ्यो त? पीक्यूआर चाहिँ के हुन्थ्यो त? हाम्रो चाहिँ एक्स र वाइका फङ्सन हुन्थे भने यहाँ चाहिँ हाम्रो के हुन्छ त? यी सबै क्यापिटलमा रहेका value, that is P Q R S T र डब्लु, यिनीहरू चाहिँ के हुन् त? These are the function of x and y, be function of x and y. यिनीहरू चाहिँ हाम्रो के हुन् त? Function of x and y हुन्। त यदि यस्तो हो भने त के हुन्छ भने यदि अब हाम्रो के भयो भने यत्तिकै यहाँ म बुझ्यौँ नि, अब म लास्ट फाइनल कुरा बुझाउँछु। हामीलाई चाहिँ यसरी इक्वेसन दिएको होला जेड बराबर एफ अफ एफ र जीमा। त यसबाट हामीले पिक्युआर र पिक्युआर एसटी को भ्याल्यु निकाल्नु पर्ला र हाम्रो सेकेन्ड अर्डर पिडीको फर्म चाहिँ हाम्रो इक्वेसन नम्बर 2 हो, यो चाहिँ हाम्रो फर्म हुन्छ होइन। र यदि यस्तो हो भने यी भ्याल्युहरूलाई, यी पिक्युआरएसटी का भ्याल्युहरूलाई इक्वेसन नम्बर 2 मा राख्दाखेरि यो भ्याल्यु चाहिँ सेटिस्फाई हुनु पर्ला। अब यसको भन्नुको मतलब के हो भने इक्वेसन 1 चाहिँ इक्वेसन 2 को सोलुसन हो। बुझेन भने म एकछिनमा बुझाउँछु है त। ह्यान्डराइटिङमा कम्प्रोमाइज नगर्नु, कन्टेन्टमा कमी हुने छैन। Therefore Therefore equation 1 is the solution of equation 2 अथवा solution of PD2, PD second order PD2 भन्दा नि हुन्छ। ल ठिक छ, जे भन्दा नि हो, बुझ्ने हो। इक्जाममा चाहिँ आउँदैन यो लेख भनेर भन्दैन हामीलाई, यो हामीले बुझ्नको लागि भने। अब इक्वेसन 1 चाहिँ इक्वेसन 2 को सोल्युसन कसरी हो भनेर तिमीहरू कन्फ्युज यसमा नपर्नु है त। अब कसरी हो भने ल तिमीहरूलाई म एउटा क्वेसन बुझिदिन्छु यहाँनिर। यदि तिमीहरूलाई चाहिँ एक्स स्क्वायर प्लस 2 बराबर यदि 3 भनेको छ भने एक्सको भ्याल्यु के भयो भने चाहिँ यो इक्वेसन सेटिस्फाई होला त भने हामीले यसलाई यदि यसलाई सल्भ गऱ्यौँ भने ल सामान्य ल म एक्सै लेखिदिन्छु, x plus 2 is equal to 3 भन्यो भने एक्सको भ्याल्यु के भयो भने चाहिँ जस्तै अब हामीले एक्सको भ्याल्यु फाइन्ड आउट गर भन्यो त एक्स is equal to हामी के भन्छौँ 3 minus 2 x equal to 1 which is our answer भन्छौँ। यो भन्नुको मतलब के हो भने एक्सको भ्याल्यु, यो एक्सको भ्याल्यु यदि हामीले यो इक्वेसन नम्बर 1 मा राख्यौँ भने that is 1 plus 2 equal to 3 भने 3 is equal to 3 हो त यो इक्वेसन चाहिँ हाम्रो के भयो त सेटिस्फाई भयो। त्यसै गरी जुन हाम्रो गिभन इक्वेसन छ नि यो इक्वेसन नम्बर 1 त यसबाट यी PQRST का भ्याल्युहरू निकालेर इक्वेसन नम्बर 2 मा राख्दाखेरि इक्वेसन 2 चाहिँ सेटिस्फाई हुन्छ। त्यही भएर इक्वेसन 1 चाहिँ के हो त इक्वेसन 2 को सोल्युसन हो। अथवा हाम्रो चाहिँ x square minus 5x plus 6 is equal to 0 छ भने यसको लागि एक्सका भ्याल्युहरू के होला नि त क्वाड्रेटिक इक्वेसनमा त एक्सको भ्याल्यु के होला नि त 2 एन्ड 3 होला होइन कि के हो 3 2 जा 6, 3 2 जा 6 माइनस 2 माइनस 3 यही होला भने एक्सको ठाउँमा 2 र 3 राख्दाखेरि चाहिँ यो इक्वेसन सेटिस्फाई हुन्छ। त्यही भन्न खोजेको त हो होइन, बुझिन्छ यो ठिक छ?
अलि त स्क्रिन तल गर्नुहोस् त।
ल अब म चाहिँ यसमा रहेका केही पास्ट क्वेसनहरू गराउँछु है त। ल ल अब हामी यसमा रहेका टियुका केही पास्ट क्वेसनहरू हेर्नेछौँ। Past questions. अब पास्ट क्वेसनहरूमा चाहिँ हामी के गर्नेछौँ भने ल हेर त, Question number 1, verify that the PDE, verify that the PDE, verify that the PDE T is equal to a square plus r is satisfied by z is equal to f of x plus ay plus g of g x minus ay। ल अब हामी चाहिँ क्वेसनको सोल्युसन गर्छौँ। अब यो क्वेसनले हामीलाई चाहिँ के भन्यो भन्दाखेरि verify that the PDE this t equal to a square plus r is satisfied by भन्यो। अब z is equal to f र g x र y का टर्ममा दिएको छन्, a भनेको कन्स्टेन्ट हो, त्यसलाई यत्तिकै छोडिदियो, जे होस् हामीलाई चाहिँ z चाहिँ f र g को फर्ममा दिएको छ जुन चाहिँ x र y को टर्ममा छन् भने त्यो चाहिँ हाम्रो के हो त गिभन फङ्सन हो। त यो गिभन फङ्सनबाट हामीले के निकाल्नु पर्ला, टी र r को भ्याल्यु निकाल्नु पर्ला र टी र r को भ्याल्यु त्यो इक्वेसन नम्बर 1 मा राख्दाखेरि त्यो t square equal to a square plus r मा राख्दाखेरि चाहिँ त्यो चाहिँ सेटिस्फाई होला भनेर भेरिफाई गर भनेको छ। त अब हामीले यसलाई चाहिँ के गर्न सक्नु पर्यो त भेरिफाई गर्न सक्नु पर्यो। यो चाहिँ टियुमा सोधेकै क्वेसन त हो कि होइन, तर पनि यसले चाहिँ अब ब्रेनको पहिला अब सिधै एक्कासी त्यो यसमा डेरिभेटिभ तिमीले नबुझ्न सक्छौ, म बुझाउँछु बुझाउनु त बिचमा, तर पनि मैले चाहिँ एउटा अलि इजी क्वेसनबाट स्टार्ट गरेँ है त। ल सोलुसन सोलुसन गिभन फङ्सन is हाम्रो के छ त z is equal to f x plus ay plus g x minus ay रहेको छ। त यसलाई हामी के भनौँ त इक्वेसन नम्बर 1। र अब हामीले यसलाई के गर्ने हो, x र y को रिस्पेक्टमा चाहिँ डेरिभेटिभ गरेर चाहिँ हामीले के निकाल्ने हो त p q r s t का डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु निकाल्ने हो, जसलाई दिएको इक्वेसनमा राख्दाखेरि चाहिँ के होला त त्यो हाम्रो पिडी अफ सेकेन्ड अर्डर चाहिँ सेटिस्फाई होला अथवा त्यो चाहिँ भेरिफाई होला भनेर गर, हामीलाई चाहिँ त्यो सेटिस्फाई होला भनेर भेरिफाई गर भनेको छ।
त अब यसलाई हामीले के गर्नु पर्ला त? टेकिङ डेरिभेटिभ, हामीले चाहिँ अलि पार्सियल भन्दाखेरि ठिक होला है त। Taking partial derivative of equation number 1, of equation number 1 with respect to के? X and y both है त। We get, यदि यसको रिस्पेक्टमा यदि अब हामीले यसलाई यदि डेरिभेटिभ गर्ने हो भने अब हामीले के पाउँछौँ त? हेर है, अब हामीले यसलाई चाहिँ P is equal to del Z by del x। यदि हामीले यसलाई x को रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के हुन्छ? X को रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने f को के होला त? एफ ड्यासमा आउला, होइन? मैले यसमा धेरै अब कम्प्लिकेटेडमा गएन। एफ को एफ ड्यास, फेरि एक्सको डेरिभेटिभ वान होला। पहिला एफ को डेरिभेटिभ चाहिँ के होला त? एफ ड्यास र भित्रको फङ्सन होला, किनभने एज अ होललाई चाहिँ हामीले एफलाई चाहिँ हामीले एउटा फङ्सन मानेका छौँ, तर त्यो भित्र पनि हाम्रो एक्स र वाइ छन्। त पहिला हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एक्सको भित्र जुन वान छ, एक्सको डेरिभेटिभ वान हुन्छ, त्यही भएर त्यसको म डेरिभेटिभ लेखिनँ। त यसलाई चाहिँ हामीले डाइरेक्ट के लेख्न सक्छौँ भने, अथवा म यो क्वेसनमा लेखि नै दिन्छु। त एफको डेरिभेटिभ चाहिँ के हुन्छ त? F dash x plus ay हुन्छ र एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा के हुन्छ त? वान हुन्छ। प्लस जीको के हुन्छ? G dash x minus ay र एक्सको रेस्पेक्टमा एक्सको के हुन्छ? वान हुन्छ। त देयरफोर हाम्रो पीको भ्याल्यु के होला त? पीको भ्याल्यु के होला भने f dash x plus ay plus g dash x minus ay होला। यो त हाम्रो के को रिस्पेक्टमा आयो? पीको रिस्पेक्टमा आयो। अब हामी के निकालौँ त? क्यूको रिस्पेक्टमा निकालौँ। अब यो बार बार भन्नु पर्दैन है कि बेला बेला मैले एक्सको रिस्पेक्टमा गरेँ, फेरि वाइको रिस्पेक्टमा, त यो ल्याङ्ग्वेज धेरै, यो सोल्युसन कम हुन्छ। एकचोटि माथि भनिदिइसकेका छौँ। अब हामीले सरासर यसको आन्सर निकाल्ने, त्यो सोल्युसन निकाल्ने काम मात्रै गर्ने। अब यदि मैले यसलाई क्यूको रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के हुन्छ भनेको del z by del y। मैले यसलाई वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो त वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने एफको चाहिँ हाम्रो एफ ड्यास हुन्छ, f dash x plus ay र वाइको रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि एवाई छ भने वाइको डेरिभेटिभ त वान होला भने ए के होला त? कन्सटेन्ट होला। ए कन्सटेन्ट बाँकी रहला। ए को रिस्पेक्टमा ए को डेरिभेटिभ, वाइको रिस्पेक्टमा वाइको डेरिभेटिभ वान होला भने ए चाहिँ एज अ कन्सटेन्ट बस्ला। प्लस जीको चाहिँ डेरिभेटिभ चाहिँ के हुन्छ त? जी ड्यास अनि एक्स माइनस एवाई जस्ताको त्यस्तै र यताबाट चाहिँ हाम्रो के आयो त? माइनस ए बाँकी रह्यो भने अब यसलाई मिलाएर लेख्दाखेरि चाहिँ हाम्रो के होला त? अब यसलाई मिलाएर लेख्दाखेरि चाहिँ a f dash x plus ay minus a g dash x minus ay होला। त हाम्रो के आइसकेको छ अब इक्वेसनमा हेरेर पनि है, अहिले हामीलाई चाहिँ यसको जरुरत नै छैन। हामीलाई के को छ? T square equal to a, T equal to a square r भनेको छ भने हामीले टी र आरको भ्याल्यु मात्र निकाल्ने, त्यहाँ यसको भ्याल्यु निकाल्नु पर्दैन। अब यसको पनि निकाल्दा फरक त पर्दैन। अब त्यो निकालेर काम के छ, त्यो इक्वेसनमा दिएकै छैन। त पहिला हामी के निकालौँ त? टीको भ्याल्यु निकालौँ। त टी भने हाम्रो के हुन्छ त? Del square z by del x square हुन्छ भनेको थिएँ। अथवा यो भने चाहिँ के हो त? हाम्रो del P by del x पनि हो, किनभने पी भनेको एक्सको रिस्पेक्टमा हो, फेरि एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्यो भने चाहिँ के होला त? हाम्रो del square z by del x square होला। त हाम्रो पीलाई चाहिँ यदि यसको रिस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के होला त? पी भनेको एफ ड्यास र जी ड्यासको टर्ममा छ, फेरि एक्सको डेरिभेटिभ वान वान हुने हो। अब तिमीहरू जान्ने भइसकेका छौ। हामी यसलाई चाहिँ जब डाइरेक्ट लेख्छौँ, f double dash x plus ay plus g double dash x minus ay छ। अनि हाम्रो आरको भ्याल्यु के हुन्छ त? टीको भ्याल्यु आइसकेको छ, आर नै भने होला होइन? आरको भ्याल्यु, आर भनेको चाहिँ हाम्रो के हो त? Del square z by del y square हो, अथवा यो चाहिँ हाम्रो के हो त? Del Q by del y हो। अब del Q by del y हो भने क्यूको भ्याल्यु के आइसकेको छ? ए को फर्ममा आइसकेको छ भने अब हाम्रो के होला त? फर्स्टचोटि डेरिभेटिभ गर्दाखेरि चाहिँ फेरि एउटा ए खस्ला, एले ए स्क्वायर बनाउला। फेरि दोस्रोचोटि डेरिभेटिभ गर्दाखेरि जीको डेरिभेटिभ गर्दाखेरि चाहिँ जीको चाहिँ जी डबल ड्यास होला र त्यहाँबाट के होला त? के होला? फेरि माइनस ए खस्ला। ल, यो चाहिँ म एकचोटि फेरि गरिदिएँ। ए चाहिँ कन्सटेन्ट जस्ताको त्यस्तै बाँकी रह्यो। एफको चाहिँ के भयो त? एफ सिङ्गल ड्यासको डेरिभेटिभ के भयो त? एफ डबल ड्यास अनि हाम्रो एक्स प्लस एवाई भयो, एक्स प्लस एवाई र फेरि एवाईको डेरिभेटिभ के भयो त? ए भयो। अनि हाम्रो यहाँनिर माइनस ए हाम्रो छँदैछ। जीको डेरिभेटिभ के भयो त? जी डबल ड्यास अनि हाम्रो एक्स माइनस एवाई भयो र फेरि हाम्रो के भयो त? माइनस ए यहाँनिर बाहिर आयो भने एज अ कन्सटेन्ट भने आरको भ्याल्यु के आइसक्यो त अब? A square f double dash x plus ay अनि माइनस माइनस प्लस भयो नि, भने a square g double dash x minus ay। अब हेर त, हामीलाई भनेको के छ इक्वेसनले? Now given PD is, यसले हामीलाई के बनाएको छ त? T is equal to a square r, sorry.
Hello sir, त्यो अघि चाहिँ गर्दाखेरि तपाईँले टीको चाहिँ निकाल्दाखेरि वाइको रेस्पेक्टमा दुईचोटि गर्नुभएको थियो जेडको त्यो माथि।
के को?
अघि टीको चाहिँ निकाल्दाखेरि तपाईँले जेडलाई वाइको रेस्पेक्टमा दुईचोटि गर्ने थियो, अहिले चाहिँ तपाईँले अर्को वाइको रेस्पेक्टमा गर्नुभएको छ अरे।
छैन, अब यहाँ हेर न, टी भनेको के हो? Del square z by del x square हो भने डेल एक्स भएको कुन छ? एक्सलाई मैले पीको रेस्पेक्टमा डेरिभेटिभ गरेको छु त। एकचोटि यसरी बुझ के, पी भनेको के छ? Del z by del x छ भने मैले del P by del x गर्नु भनेको के हो? डेल बाई डेल एक्स जस्ताको त्यस्तै राखेँ र पीको भ्यालु के छ already? Del z by del x छ त। डेल डेल के हुन्छ? डेल स्क्वायर जेड हुन्छ। तलको चाहिँ के हुन्छ त? डेल एक्स स्क्वायर हुन्छ। यस्तो हो के।
गर्नुभएको छ। Thank you sir.
ल र भने अब हाम्रो चाहिँ के छ त यहाँनिर? टीको भ्यालु के आइसकेको छ? टीको भ्यालु चाहिँ हाम्रो एफ डबल ड्यासमा आइसकेको छ र आरको भ्यालु पनि एफ डबल ड्यासमा। त हामी यसलाई सिधै अब लेख्न सक्छौँ, सक्दैनौँ? अब त सिधै लेख्न सकिन्छ होला नि। भने हामी यसलाई के लेख्न सक्छौँ त? टीको भ्यालु के आइसकेको छ हाम्रो? F double dash x plus ay plus हाम्रो अनि g double dash x minus ay आइसकेको छ र ए स्क्वायर। अब यो आरवाला आरमा हेर त, यहाँनिर स्टारमा a square f double dash plus a square g double dash। यदि यो मैले दुइटैबाट यदि ए स्क्वायरलाई यदि मैले कमन लिइदिन्छु भने बाँकी के रहन्छ? F double dash x plus ay plus g double dash x minus ay बाँकी रहन्छ भने यही त भनेको छ। त्यो भनेको टी हो, यो भनेको ए स्क्वायर are त भइसक्यो। त हामीले लास्टमा चाहिँ के भन्ने भने hence the PDE T is equal to a square r, जुन यो PDE 2 थियो, it is originated from 1 अथवा hence the PDE 2, that is T equal to a square r, is satisfied by 1 अथवा यो चाहिँ यसको सोल्युसन हो भनेर चाहिँ पनि भन्न सकिन्छ। ल।
टी भनेको त यो अर्कै हो त।
सर, टी भनेको त क्यूलाई गर्ने होइन र? त्यहाँ माथि लेखिएको छ र।
हजुर।
टी भनेको त क्यूलाई गर्नुपर्नेमा ठाउँमा हजुरले पीलाई गर्नुभएको छ फेरि।
कता?
सोल्युसन जस्तै माथि सुरुमा लेखाउँदाखेरि तपाईँले चाहिँ टी भनेको चाहिँ हजुरले चाहिँ पी डीलाई क्यूलाई गर्नुभएको थियो डिफ्रेन्सिएसन दुईचोटि, होइन? अनि फेरि यो क्वेसन गराउँदाखेरि फेरि तपाईँले टी भनेको पीलाई फेरि गर्नुभएको छ अहिले एक्सको फर्ममा।
D square z by dx square r s t।
लाग्यो कि हाम्रो त। माथि पहिला सुरुमा लेखाउनु, सुरुको यसमा लेखाउँदाखेरि तपाईँले त्यो माथि के माथि।
छ त क्वेसन? ए ल, त्यो छ भने त्यसलाई हामी करेक्सन गरौँला एकछिनमा है त। ल, अब हामी चाहिँ यसमा रहेका केही अरू पनि ओल्ड ओल्ड क्वेसनहरू हेरौँ पहिला। यो त्यो
सुरुको पोर्सन देखाउनु सुरुको पोर्सन।
हजुर?
सुरुमा के सुरुमा चाहिँ देखाउँदा तपाईँ पिक्युआरएस टी निकाल्दाखेरि त्यसमा हेर्नु न एकचोटि।
आर।
यसमा हेर्नु, टी निकाल्दाखेरि तपाईँले यसमा क्यू निकाल्नु भएको थियो होइन, त्यो क्यूको डिफ्रेन्सिएसन गर्नुभएको छ। हेर्नुहोस् यसमा टीको नि।
हो, यही हो।
त्यही त।
एकछिन एकछिन है, एकछिन एकछिन। Square x square T square T square R यो भयो, एस यो भयो, अनि हाम्रो टी यो भयो। यसमा केही करेक्सन गर्नु पर्ला त्यसो भए हामीले। त्यो त्यही नै हो, जुन क्वेसन छ, क्वेसन चाहिँ हामीले एज it is नै जान्छ है। हाम्रो पी पनि एक्सको रेस्पेक्टमा गर्दाखेरि आउँछ, आर चाहिँ भनेपछि हाम्रो यो हुन्छ, अनि टी चाहिँ हाम्रो त्यो हुन्छ।
दाइ, इक्वल आइहाल्यो त।
त्यही त नि।
त्यो त इक्वल आयो।
माथिको चाहिँ माथिको चाहिँ एकछिनमा करेक्सन गरौँ है त ल।
ए ल, त्यही छ, त्यसमा हामी कन्फ्युज भयो कि।
माथिको चाहिँ करेक्सन गर्नुपर्छ।
ल।
ल। ल, अर्को चाहिँ के छ भने verify that the PDE 4r plus 12s plus 9t is equal to 0 is satisfied by, अनि हामीलाई चाहिँ z बराबर फङ्सन दिएको छ, z is equal to f 2y minus 3x plus x g of अनि 2y minus 3x, 2y minus 3x नै हो। 2y minus 3x, 2y minus 3x। ल ठिक छ। एउटा प्लस माइनस काइन्ड र के भन्ने हो, 2y plus minus x। ठिक छ, यही हो है त। ल, Solution given function is z is equal to f 2y minus 3x plus x g 2y minus 3x, जसलाई चाहिँ मैले के भन्छु त इक्वेसन नम्बर 1 भन्छु। अब चाहिँ हामी के भन्ने त taking partial derivative of equation number 1 with respect to x and y we get भनेर भनिदिने। टेकिङ पार्सियल डिफ्रेन्सिएसन, म चाहिँ फटाफट गराउँछु है त, of equation number 1, equation number 1 with respect to x and y, with respect to x and y we get. अब p भनेको के हो त हाम्रो del z by del x हो भने अब चाहिँ मैले यसमा चाहिँ एक एक स्टेप गरी गर्नु पर्दैन होला है, अब एकैचोटि गर्दा बुझिन्छ के छ। ल यहाँ हेर त, एकचोटि फेरि अब त्यस्तै गरिदिए। अब f को डेरिभेटिभ के होला, f dash 2y minus 3x र माइनस 3x को डेरिभेटिभ के हुन्छ त माइनस 3 प्लस। अब यहाँनिर चाहिँ दुईटा पार्सियलको रुल लाग्छ है, के अरे हाम्रो प्रोडक्टको रुल लाग्छ। अब हाम्रो चाहिँ के छ भने x g of 2y minus 3x भनेको छ त्यहाँनिर। अब त्यो 3x भनेको छ भने x पनि त भनेको x पनि त एउटा भ्याल्यु हो, यो पनि एउटा भ्याल्यु हो भने यसलाई चाहिँ हामीले यु जस्तो ट्रिट गर्नुपर्छ र यसलाई चाहिँ हामीले भी जस्तो ट्रिट गरेर चाहिँ हामीले के गर्नुपर्छ त फर्दर डिफ्रेन्सिएसनलाई चाहिँ अगाडि प्रोसिड गर्नुपर्छ। भनेको अब हामी के गर्नुपर्छ त first function derivative of second plus second function derivative of first भनेर त हामी चाहिँ यसरी जाउँला। त यहाँनिर हामी चाहिँ के गरौँ भने ए सरी, यो काट्यो त। अनि अब हाम्रो plus x g dash 2y minus 3x र माइनस थ्री आइहाल्यो, plus first function derivative of second plus second function g 2y minus 3x dot, किनभने एक्सको वान हुन्छ। त अब हाम्रो फाइनली पीको भ्याल्यु के आइहाल्यो त भने minus three minus three f dash 2y minus three। अनि हाम्रो के आयो त? यहाँबाट माइनस अगाडि आयो, minus three x g dash 2y minus three plus g 2y minus three आयो भने अब हामी चाहिँ के निकालौँ त? क्यूको भ्याल्यु निकालौँ। क्यूको भ्याल्यु के हो त? Del z by del y। अब हाम्रो del z by del y हो भने अब हामी यसलाई चाहिँ के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्ला त? के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्ला? वाइको रेस्पेक्टमा। त वाइको रेस्पेक्टमा चाहिँ म अब यहाँनिर डाइरेक्ट लेखिदिन्छु है, अब तिमीहरू बुझिहाल्छौ। वाइको रेस्पेक्टमा गर्दाखेरि चाहिँ त्यो टू छ, त्यो पनि टू छ, त्यो चाहिँ के होला त? हाम्रो सिधै अगाडिपट्टि आउला। टू वाइको डेरिभेटिभ चाहिँ के होला त? टू होला। भनेको two f dash 2y minus three x होला plus two x g dash 2y minus three x होला भने पी र हाम्रो क्यूको भ्याल्यु आइसक्यो। अब हामी चाहिँ निकालौँ आरको भ्याल्यु। आरको भ्याल्यु चाहिँ के हो त हाम्रो? Del P by del x हो, होइन? Del P by del x हो। अब त्यही हो कि del square z by del x square भन्नुको कुरा। अब यो भने अब हामी के गरौँ त यसलाई? जुन हाम्रो पी आएको छ, त्यसलाई हामी के गरौँ त? फर्दर एक्सको टर्ममा डेरिभेटिभ गर्ने हो। त अब यहाँनिर चाहिँ म अब डाइरेक्ट लेखिदिन्छु। त्यो माइनस थ्री छ, फेरि माइनस थ्री आएर के हुने त्यहाँनिर? माइनस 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 के भइहाल्यो त? प्लस भइहाल्ने हो। र नत्र यो बुझिन्छ कि नै? नत्र म लेखिदिन्छु एक स्टेप। के छ, बुझिन्छ?
बुझिन्छ, लेख्नु न।
ल, त्यो माइनस थ्री चाहिँ फेरि एकचोटि बाहिर आयो कि एफ एफ सिङ्ग एफ ड्यासको डेरिभेटिभ चाहिँ एफ डबल ड्यास भयो र माइनस थ्रीको एक्स चाहिँ माइनस थ्री एक्सको डेरिभेटिभ चाहिँ माइनस थ्री एक्स भयो र minus three minus three multiply भएर चाहिँ प्लस नाइन भयो भने अब हामी माइनस थ्रीलाई चाहिँ बाहिर राख्छौँ र फेरि त्यसलाई चाहिँ हामी के गर्छौँ त? यु भीको तरिकाले गर्छौँ डेरिभेटिभ। भने first function derivative of second र माइनस थ्री यहाँनिर पनि आउला फेरि है। माइनस थ्री अलिकति मेटाएर लेखौँ। माइनस थ्री आउला। अनि हाम्रो के होला त? G dash two y minus x, g dash two y minus x र त्यसको डेरिभेटिभ वान प्लस अब लास्टको फङ्सन पनि त बाँकी छ नि हाम्रो लास्टको भने त्यसको के होला त हाम्रो? G dash two y minus three x होला र माइनस थ्री एक्सको फेरि होला। ल, यसलाई पनि आरलाई पनि फाइनली यसको टर्ममा लेखिदिउँ। Nine f double dash two y minus three x। अनि यो माइनस थ्रीले माइनस थ्रीलाई मल्टिप्लाई गर्दाखेरि के भयो? Plus six x g double dash हाम्रो two y minus three x। अनि हाम्रो यहाँनिर के छ? यो जी ड्यास छ। जी ड्यास यसलाई माइनस थ्री हुने हो। माइनस थ्री माइनस थ्री के हुने हो त? माइनस सिक्स हुने हो। त्यो चाहिँ मैले एकैचोटि लेखिदिएँ, g dash two y minus three x। नबुझ्यो भने चाहिँ सोध्नु होला। भने अब चाहिँ हाम्रो होइन एसको भ्याल्यु निकाल्ने।
यहाँ सिक्स कसरी हाल्यो?
यहाँनिर सिक्स कसरी आयो भने त्यो सेकेन्ड स्टेपमा हेर। सेकेन्ड स्टेपमा मैले के गरेँ? माइनस थ्रीले त्यो जी ड्यासवाला टर्म दुईवटा छ नि, जी ड्यासवाला टर्म कहाँ कहाँनिर छ? रुक, म एकछिन बुझाइदिन्छु। जी ड्यासवाला टर्म एकचोटि यहाँनिर छ, एकचोटि यहाँनिर छ। त यो थ्रीले उसलाई मल्टिप्लाई गर्दाखेरि के भयो? माइनस थ्री जी ड्यास भयो र यो माइनस चाहिँ यसको अगाडि आउँदाखेरि माइनस थ्री जी ड्यास भयो। दुइटै जोडिएर चाहिँ माइनस सिक्स जी ड्यास भयो।
बुझेँ त, बुझेँ।
ल, अब एस भनेको चाहिँ हाम्रो के हो त? एस भनेको चाहिँ हाम्रो del square z by del x del P del x del y अथवा del P by del y। अब हामीले जुन त्यो डेल पी आएको छ, त्यसलाई चाहिँ हामीले वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्ला भने के आएको छ त? थ्री आएको छ। थ्रीलाई टूले गर्दाखेरि माइनस सिक्स अगाडि आउला है त। भने minus six f double dash two y minus three x त दुइटै ठाउँमा यही छ। अनि हाम्रो पीको ठाउँमा यो आयो, अनि त्यसको ठाउँमा फेरि त्यसलाई वाइले गर्दाखेरि त्यसको ठाउँमा पनि के होला त? सिक्स आउला है त। Minus six x g double dash two y minus three x होला। अनि लास्टवाला टर्म पीको के छ त? नाइन छ। अनि नाइनलाई चाहिँ यदि हामीले चाहिँ होइन, नाइन टू वाई माइनस थ्रीलाई, सरी, यो जी हो है, यो म आफै झुकिरहेको छु, यो जी हो नि हाम्रो, त्यो टङ स्लिप, सरी। अब जी, अब हामीले चाहिँ जी टू वाई माइनस थ्री एक्सलाई यदि वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने के हुन्छ? G dash two y minus three x हुन्छ र टू वाइको चाहिँ टू हुन्छ भने के होला त? Plus two g dash two y minus three x। यो अलिक ठाउँ पुग्दैन, के हो? टू वाई माइनस थ्री x। ल, यसको भ्याल्यु पनि आयो भने अब हाम्रो टीको भ्याल्यु भने हाम्रो del Q by del y। ल हेर, भने अब हाम्रो जुन यो क्यू आएको छ, क्यूलाई चाहिँ फेरि हामीले एकचोटि के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने त? वाइको रेस्पेक्टमा। भने अब यो क्यूलाई हेर, टु एफ ड्यास छ भने टु एफ डबल ड्यास होला र two y minus three x छ नि, त्यो भित्र टु वाइको डेरिभेटिभ भने टू फेरि बाहिर आउला भने टू टू जा फोर होला, four f double dash two y minus three x। अनि क्यूमा अर्को के छ? त्यो छ भने त्यसबाट पनि फेरि ठ्याक्क टु वाई बाहिर आउला, टू टू फोर होला, two y minus three x। ल, फाइनली अब हामीले चाहिँ पी क्यू आरएस र टीको भ्याल्यु चाहिँ निकाल्न सक्यौँ। अब यसको भ्याल्यु निकाल्न सक्यौँ भने अब हाम्रो इक्वेसन के छ त? Four r four 12 RST four 12 nine, four r plus 12 s plus nine t छ। अब के छ त? अब आरटी का अब फोरको अगाडि अब आरलाई फोरले मल्टिप्लाई गर, एसलाई टुवेल्भले मल्टिप्लाई गर र नाइनलाई चाहिँ केले मल्टिप्लाई गर्ने, के अरे सरी टीलाई चाहिँ केले मल्टिप्लाई गर्ने त? नाइनले मल्टिप्लाई गर्ने। त यदि यो मल्टिप्लाई गरेर यी सबैका भ्याल्युहरू राख्दाखेरि यदि यो जिरो आउँछ भने यस, त्यसपछि यो भेरिफाई होला र आउँछ पनि। ल हेर है त, अब यसलाई चाहिँ डाइरेक्ट म चाहिँ भ्याल्यु राखिदिन्छु। अब आरवाला टर्मलाई हेर, अब आरवाला टर्मलाई हेर्दाखेरि यहाँनिर आरको स्ट्यान्डर्ड टर्मलाई हेर, आरको स्ट्यान्डर्ड टर्म हामी के देखिरहेको छौँ? नाइन, ए सरी यो तल छ नि आरको स्ट्यान्डर्ड टर्म, are यो भने नाइन, अनि अर्को के देखिरहेको छौँ हामी? सिक्स सिक्स देखिरहेको छौँ होइन, नाइन सिक्स सिक्स देखिरहेको छौँ। त यसलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्ने हो त? केले मल्टिप्लाई गर्ने हो? फोरले। भने आर थ्री थ्री नाइन, ए सरी यहाँनिर पनि नाइन हुन्छ नि, तिमीहरूले मलाई भनेनौ। यो माइनस थ्री र माइनस थ्री मल्टिप्लाई हुँदाखेरि माइनस सिक्स हुँदैन नि, माइनस नाइन हुन्छ यहाँ पनि, के अरे प्लस नाइन हुन्छ, माइनस माइनस प्लस भएर हो। अब हामीले यसलाई चाहिँ अब पुरै इक्वेसन लेख्दाखेरि यो तिनटै फेरि यो लामो हुन्छ, ल लेख्ने भने ल लेखिदिन्छु म फोर। अब हाम्रो आरको भ्याल्यु के छ त? Nine F double dash. ल म चाहिँ अब सर्टकटमा लेखिदिन्छु है त, नाइन एफ डबल ड्यास, तिमीहरू पुरा पुरा भ्याल्यु लेख्नु, एकचोटि हेर मात्र यहाँ, एफ डबल ड्यास प्लस नाइन, अब यहाँनिर जीवाला दुईटा टर्म छन्, यो यहाँनिर नझुक्किनु, plus nine x g double dash, अनि हाम्रो के छ त? फोरले मल्टिप्लाई गरे हो नि त, छ चौको चौबिस भने चौबिस जी डबल ड्यास, ल यो आयो, प्लस टुवेल्भलाई अब हामीले यसले मल्टिप्लाई गरौँ, यसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? बाह्र छक बहत्तर भने 72, टुवेल्भ भनेपछि बाहिर डाइरेक्ट लेखिदिन्छु नि अब टुवेल्भ भने 72 F double dash minus, अलिक ठाउँ कम पुग्यो यहाँ, 72 f double dash minus 72 x g double dash plus, अनि त्यहाँनिर के छ आरमा लास्टमा छ छ, छलाई सरी के अरे यसमा टू छ भने टूलाई टुवेल्भले मल्टिप्लाई गर्दा बाह्र दुनी चौबिस, चौबिस जी ड्यास छ, प्लस अब हाम्रो नाइन टीलाई, अब नाइनले टीलाई मल्टिप्लाई गर्ने भनेको नौ चौको छत्तिस, नौ चौको छत्तिस भनेको 36 f double dash plus 36 g double dash। अब यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि यहाँ पनि म अब सिधै यो सुरुमै लेखिदिन्छु, सबमा यस्तै गरिदिएँ, नौ चौको छत्तिस, नौ चौको छत्तिस भनेर 36 f double dash plus 36 x g double dash minus बाह्र दुनी चौबिस जी ड्यास थियो। अब यसलाई जिरो पार्नको लागि हामीले के गर्नु पर्ला त? सिमिलर टर्महरूमा हेर्नु पर्ला। अब यहाँ हेर त, सिमिलर टर्महरूमा हेर्दाखेरि हामी के देख्छौँ? F double dash, f double dash अनि हाम्रो एफ डबल ड्यास। अब हाम्रो के केमा छन् यिनीहरू चाहिँ त्यो हेरौँ।
अब यहाँ हेर, ए यो त हाम्रो माइनसमा हुन्छ नि, एस त एस हाम्रो यो छ अनि यो चाहिँ हाम्रो माइनसमा आउँछ। कुन वाला टर्म हेर त, यो वाला टर्म, यो वाला टर्म चाहिँ हाम्रो केमा हुनु पर्यो त? माइनसमा हुनु पर्यो। माइनसमा किन हुनु पर्यो भन्ने लाग्छ भने यहाँ हेर, माइनसमा किन? आरले मल्टिप्लाई गरे हो नि त। आर केमा छ? आर आफै केमा छ? एस केमा छ? एस आफै केमा छ त? माइनसमा छ। -6 माइनसमा छ। अब हेर त, अब हाम्रो के भइरहेछ त भन्दाखेरि हाम्रो सबै यदि एफ डबल ड्यासलाई तिमीले कमन लिने हो अथवा यत्तिकै पनि काट्न मिल्छ। अब कमन लिएर हेर्ने हो भने यहाँ हेर त, 36 minus 72 plus 36 के भइरहेछ? एफ डबल ड्यासका टर्म हुन्। त्यसै गरी यदि हामीले जी डबल ड्यासका टर्महरूलाई कलेक्ट गर्ने हो भने जी डबल ड्यास कहाँ छ? सुरुमा जी डबल ड्यास अनि के छ त? अनि जी डबल ड्यास टर्म भएको त्यो -72मा जी डबल ड्यास अनि फेरि जी डबल ड्यास भएको चाहिँ लास्टवाला टर्मलाई plus 36 G double dash plus. अब हाम्रो जी ड्यास र जी ड्यास भएका टर्म हाम्रो मलाई लाग्छ दुईवटा मात्रै छन्। एउटा टर्म चाहिँ हाम्रो यहाँनिर छ, एउटा टर्म हाम्रो यहाँनिर छ, दुईवटा डट गरेको भने एउटा चाहिँ हाम्रो -24, एउटा हाम्रो +24 जी डबल ड्यास। अब सबै काटिन्छ, 72 यो भयो, 72 एउटा प्लस 72 माइनस 72 सबै काटिएर यसको भ्याल्यु हाम्रो 0 प्लस 0 प्लस 0 अथवा यसको भ्याल्यु 0 आउँछ। अब यसको भ्याल्यु 0 नै त हामीलाई चाहिएको हो त। There four हाम्रो के भयो त? Therefore 4 R 4 12 9 S plus 9 T is equal to हाम्रो के आयो त? 0 आयो। त हाम्रो के भयो त? Hence the given relation 1, hence the given relation 1 is a solution of PDE, second order PDE 4r plus 12s plus 6t is equal to 0 भनेको छ। भनेको जुन हाम्रो फर्स्ट जुन हाम्रो इक्वेसन 1 दिएको थियो, z बराबर हाम्रो के दिएको थियो त? F र g को टर्ममा हामीलाई चाहिँ एउटा फङ्सन दिएको थियो, जसलाई चाहिँ हामीले साइमल्टेनियसली डेरिभेटिभ गरेर के निकाल्यौँ त? P Q R S र T का तीन यी भ्याल्युहरू निकाल्यौँ र यी भ्याल्युहरूलाई चाहिँ हामीले यो सेकेन्ड अर्डरको पार्सियल डिफरेन्सियल इक्वेसनमा राख्दाखेरि चाहिँ 0 बराबर 0 सेटिस्फाई भयो अथवा हाम्रो यसको भ्याल्यु चाहिँ 0 आयो, आउनुपर्ने 0 नै थियो, भेरिफाई गर 0 हुन्छ भनेर भनेको थियो। त हामीले भेरिफाई गऱ्यौँ भने इक्वेसन 1 अथवा रिलेसन 1 चाहिँ के हो त? इक्वेसन 2 को चाहिँ अथवा यस यो जुन यो डिफरेन्सियल इक्वेसन छ यसको चाहिँ के हो त? हाम्रो सोलुसन हो है त। ल अब हाम्रो यसमा सोधिएको एउटा अर्को क्वेसन के थियो त भन्दाखेरि हो, पास्टमा यो चाहिँ हाम्रो दुई तीनचोटि सोधिएको क्वेसन। ल यसपछि हाम्रो दुईटा क्वेसन छ अनि हाम्रो सकिन्छ। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर 3 कतिमा पुग्यौँ? 3 4। If z is equal to f x square minus y plus g x square plus y, where the function f and g are arbitrary अथवा where f and g are arbitrary function भनेको यो केही पनि भनिएको होइन, हामीलाई सिधै चाहिँ इक्वेसन 1 दिएको छ भनेर बुझ्ने कि त्यो एउटा हामीलाई फङ्सन दिएको छ भनेर बुझ्ने। Arbitrary function, then prove that भनेको छ। प्रुभ that, अब प्रुभ द्याटमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि हाम्रो del square z by del x square minus 1 by x हाम्रो del z by del x equal to 4x square del square z by del y square। र यो चाहिँ हाम्रो कतिमा सोधिएको हो त भन्दाखेरि यो चाहिँ हामीलाई सोधिएको हो हाम्रो टियु मोडल क्वेसन। यो मिलेन है। यो चाहिँ हाम्रो टियुको मोडल र यो चाहिँ हामीलाई कतिमा सोधिएको त हाम्रो 75 हो कि कतिमा हो? यो चाहिँ हामीलाई सोधिएको 76। 2076 मा सोधिएको। ल अब यसमा एउटा ठाउँमा प्लस, अर्को ठाउँमा माइनस, बाँकी सबै कुरा सेम नै छ। ल, अब यसलाई डेरिभेटिभ गर्नु सजिलो नै छ। सोलुसन गिभन फङ्सन is, अहिले म तलबाट लेख्छु। सोलुसन गिभन फङ्सन is, अब हाम्रो गिभन फङ्सन चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँनिर z is equal to f x square minus y, x square minus y plus g x square plus y यो छ भने यसलाई चाहिँ म के मान्छु त? इक्वेसन नम्बर 1 मान्छु। Taking partial derivative, language as it is. यसमा काम केही छैन कि यदि यसमा चाहिँ सिम्पल कुरा के छ भने जुन हाम्रो दिएको डिफरेन्सियल इक्वेसन छ अथवा जुन हाम्रो गिभन फङ्सन छ, यसलाई चाहिँ डेरिभेटिभ निकाल्न जानेर, यसको डेरिभेटिभ निकाल्न जानेर पिक्युआरएसटी के भ्यालु निकाल्न जान्यो भने त्यो भेरिफाई गर भने हुन्छ। त्यो भेरिफाई अफकोर्स हुन्छ होइन, त्यही भएर त भेरिफाई गर भने होला नि, यो बराबर यो हुन्छ भनेर। त लास्टमा चाहिँ यो 1 चाहिँ 2 को सोल्युसन हो भनेर भनिदिने, यो चाहिँ सजिलै छ। Taking partial derivative of equation 1 with respect to x and y, we get भनेर त्यहाँनिर जे जे छ लेख्नुपर्ने लेख। त अब यसलाई यदि मैले x को रेस्पेक्टमा डेरिभेटिभ गर्छु भने अब यसमा चाहिँ अहिले हामीले चाहिँ PQ लेख्नु परेन है। किन लेख्नु परेन भन्दाखेरि क्वेसनमा चाहिँ प्रुफमा PQ मा भनेकै छैन। हामीलाई के के निकाल्नु पर्यो भने हामीलाई यसमा धेरै गाह्रो केही पनि छैन। एकचोटि x को रेस्पेक्टमा हामीले चाहिँ होइन del square z by del x square निकाल्ने, त्यहीँबाट x आइहाल्छ र त्यसपछि y को पनि त्यसरी निकाल्ने र त्यसलाई चाहिँ LHS लाई लिएर RHS निकाल्न सकियो भने बस प्रुफ भइहाल्छ। भने पहिला हामी चाहिँ पार्सियल डेरिभेटिभ लियौँ भने हाम्रो डेल र जेड एउटै एउटै भयो, del z by del x। अब del z by del x यदि यसलाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने अब डेरिभेटिभ गर्न आइसक्यो त f को डेरिभेटिभ के हुन्छ? F dash x square minus y र x स्क्वायरको डेरिभेटिभ के हुन्छ? 2x plus अनि हाम्रो g को डेरिभेटिभ के हुन्छ? जी ड्यास अनि x square plus y चाहिँ त्यही भयो र x स्क्वायरको डेरिभेटिभ के हुन्छ? 2x। भन्नुको मतलब हाम्रो del z by del x को डेरिभेटिभ हाम्रो के भइसक्यो त? 2x अगाडि आउँछ, 2x f dash x square minus y, x square minus y plus 2x g dash अनि हाम्रो x square plus y यो भयो। अब यसलाई हामीले फेरि x को रेस्पेक्टमा फेरि डेरिभेटिभ गर्ने हो नि। अब गर्ने हो भने हाम्रो यसको भ्यालु के हुन्छ त? Del square x by del x square। अब यहाँनिर चाहिँ अलिकति फसिन्छ है। अब यहाँनिर फेरि हामीले युभीको रुल लगाउनुपर्छ। 2 चाहिँ कन्स्टेन्ट हो, जसलाई हामी के राखौँला त? 2लाई चाहिँ हामी एज it is राखौँला। तर 2लाई एज it is राखिसके पछाडि हामीले के गर्ने त? यहाँनिर यसको चाहिँ डेरिभेटिभ निकाल्न जान्नु पर्यो। त हामी सुरुमा राखौँ फर्स्ट फङ्सनलाई चाहिँ एज it is राखेँ मैले 2x अनि f double dash x square minus y र x स्क्वायरको चाहिँ फेरि हाम्रो डेरिभेटिभ के भयो त? 2x भयो plus first function derivative of second plus second फङ्सनलाई जस्ताको त्यस्तै राखेँ एक्स स्क्वायर माइनस y र 2x को डेरिभेटिभ के भयो त? 2 भयो। अथवा 2लाई कमन राखेर x को डेरिभेटिभ 1 भयो भन्दा पनि हुन्थ्यो, यो केही छैन है, सिम्पल छ। भने अब यसमा पनि सेम गरौँ पछाडिको टर्ममा पनि। त 2x लाई चाहिँ मैले एज it is राखेँ, 2x लाई मैले एज it is राखेँ र मैले के लेखेँ भने जी ड्यासको चाहिँ g double dash x square plus y भयो र एक्स स्क्वायरको डेरिभेटिभ फेरि के भयो त? 2x भयो। र अब हाम्रो के राखेन, सेकेन्ड फङ्सनलाई एज it is राख्ने एक्स स्क्वायर प्लस y र 2x को डेरिभेटिभ के भयो त? 2 भयो। भने अब हाम्रो सुरुको फङ्सनलाई लेख्दाखेरि चाहिँ हाम्रो के भयो त? दुई दुनी चार, फोर एक्स स्क्वायर भने del x square by del x square हो नि। भने हाम्रो के भयो त? Del square z by del x square। यसको भ्यालु के आयो त? 2 2 जा 4 x square f double dash x square minus y र त्यसलाई पनि अगाडि नै लेखौँ सिमिलर टर्महरूलाई, that is 2 2 जा 4 x square g double dash x square plus y अनि त्यो वाला टर्मलाई लेखौँ plus f dash x square minus y plus g dash ए टू टू पनि हुन्छ नि त्यहाँनिर, अगाडिको टूलाई त हामीले छोड्न मिलेन त्यसरी है। किन भन न, त्यो टू पनि छ नि त, two f dash x square minus y। यो अलि घुजमुज भयो कि मैले टाढा टाढै लेखेर सुरुबाट लेखिदिन्छु है त। र यसको भ्याल्यु चाहिँ के भयो त भन्दाखेरि हाम्रो यहाँनिर four x square f double dash x square minus y plus four अनि टू टू जा फोर एक्स स्क्वायर नै हुन्छ यहाँनिर पनि, four x square g double dash अनि हाम्रो x square plus y plus two f dash x square minus y। यो मैले कहाँबाट लेखेँ नभन्नु है, यो अरेन्ज गरेर माथिकै टर्मलाई चाहिँ एफ डबल ड्यासलाई चाहिँ सुरुमा, त्यसपछि जी डबल ड्यासलाई, त्यसपछि एफ ड्यासलाई र त्यसपछि जी ड्यासलाई लेखेको हो। यो यसमा चाहिँ केही पनि महाभारत छैन। एक्स स्क्वायर प्लस वाइ र अब यो आइसक्यो भने अब हामीले केलाई, अब हामीले चाहिँ वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्ला भने del z by del y। अब यदि यसलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने यो त सिम्पल छ। वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने हाम्रो के हुन्छ, वाइको रेस्पेक्टमा चाहिँ वाइ माइनस वाइको चाहिँ वान हुन्छ, त्यसको पनि माइनस वान हुन्छ, त त्यो चाहिँ एफको एफ ड्यास भइन्छ। मैले डाइरेक्ट लेखेँ, के हुन्छ भने माइनस अगाडि आयो, एफ सिङ्गल ड्यास हुन्छ। अथवा तिमीहरूले बुझेनौ भने म के गर्छु भने ल एफको चाहिँ एफ ड्यास भयो, एक्स स्क्वायर why एफको चाहिँ एफ ड्यास भयो र माइनस वाइको चाहिँ माइनस वान भयो के, प्लस जीको के हुन्छ त जी ड्यास अनि हाम्रो एक्स स्क्वायर प्लस why भयो र जुन त्यो वान छ त्यो वानको चाहिँ के भयो त प्लस वाइको चाहिँ वान भयो। माइनस हुँदाखेरि माइनस वान, प्लस हुँदाखेरि प्लस वान, यसरी भइरहेको है। भने del z by del y भने यसको हाम्रो के भयो त एफ सिङ, अब माइनस वान आयो भने हाम्रो के भयो त x square minus one plus g dash x square plus y। अब यो त हाम्रो के आयो del z by del y, तर हामीलाई के चाहिँ के पनि चाहिने हो del square z by del y square चाहिने हो। त यसलाई फेरि यदि अब हामीले चाहिँ होइन वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ भने के आउला त एज it is simple. अब सुरुको टर्ममा चाहिँ फेरि माइनस आउला, माइनस माइनसलाई प्लस बनाइदेला, सेकेन्डवाला टर्म चाहिँ फेरि त्यही हुने हो भने यसको चाहिँ सिम्पल हुन्छ f double dash x square minus y plus g double dash हाम्रो एक्स स्क्वायर प्लस why छ होइन। अब यो आइसकेको छ भने अब हामी चाहिँ एलएचएस लेखौँ। Now taking LHS, अब एलएचएसले चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो डेल स्क्वायर जेड हो, del square z by del x square minus one by x अनि हाम्रो के हुन्छ त del z by del x। यदि यो गर्यो भने चाहिँ त्यो आरएचएस वाला टर्म चाहिँ आउनु पर्ला भने अब हामी यो वाला टर्मलाई यहाँनिर लेखौँ। अब हाम्रो के आएको छ त यसको value four x square four y square, ल अब यो त यादै भइसक्यो भने four x square f double dash x square minus y plus four x square g double dash अनि हाम्रो के हुन्छ त x square plus y plus two f dash, यही हो नि, फेरि रङ हो यसको भ्यालु यो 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 ल f dash x square minus y plus two g dash x square plus y अनि हाम्रो के छ त माइनस वान बाई एक्स र डेल र अर्को के र हाम्रो के छ त del z by del x र del z by del x भने के छ टु एक्स अनि टु एक्स अनि चाहिँ सिम्पलवाला टर्म छन् ल भने टु एक्स एफ ड्यास हाम्रो के छ त x square minus y plus two x हाम्रो g dash x square plus y छ। यो ह्यान्डराइटिङ चाहिँ बुझिरहेकै होला है, मसँग लेख्ने प्र्याक्टिस गऱ्यो भने बुझिन्छ। अब हामीले चाहिँ यसमा के गर्न सकिन्छ भने माथिको टर्मलाई चाहिँ एज it is लेखौँ, जो फर्स्टवाला टर्म छ। यो माइनसवाला यता टर्मलाई चाहिँ हेर त, यो टु एक्सको र माथि के छ त माइनस वान बाई एक्स छ, यता चाहिँ टु एक्स छ, यताको एक्सले यता एक्सलाई काट्छ र यता पनि टु एक्स छ, यो एक्सले यो एक्सलाई पनि काट्छ। त हाम्रो चाहिँ टु एफ ड्यास र जी ड्यासको टर्ममा रहन्छन् है त। यसलाई चाहिँ फेरि एक स्टेप लेखौँ हामी। त यसलाई चाहिँ फेरि लेख्दाखेरि four x square f double dash x square minus y plus four x square g double dash, यो फोर हो है, अब फास्ट फास्ट लेख्नु परेको छ, ह्यान्डराइटिङ अलि नबुझ्न सक्छ, अन्त बुझ्ने गरी लेखेकै छ। Plus two g dash x square plus y। अनि यो वाला टर्मलाई चाहिँ मैले डाइरेक्ट माइनसले मल्टिप्लाई गरिदिएँ है, भित्र चाहिँ माइनसले मल्टिप्लाई पनि माइनसले भित्र गरिदिएँ र एकैचोटि मैले एक्स पनि काटिदिएँ। त हाम्रो के हुन्छ त? Minus x, sorry minus x त काट्यो नि त, माइनस के बाँकी रहला त? टु एफ ड्यास। त्यहाँ हेर त, एक्सले एक्स काट्यो, भित्र माइनसले मल्टिप्लाई गर्यो, two f dash x square minus y अनि minus two g dash x square plus y भने। अब लास्टवाला टर्मलाई हेर त, यो एफ ड्यास प्लसमा छ, यो माइनसमा छ, यो हाम्रो के छ? प्लसमा छ, यो माइनसमा छ। त यी टर्महरू चाहिँ के भयो त हाम्रो काटिए र हाम्रो बाँकी के रह्यो? बाँकी के रह्यो भने four x square f double dash x square minus y plus four x square g double dash x square plus y बाँकी रह्यो, जहाँबाट हामीले फोर एक्स स्क्वायरलाई के गर्न सक्छौँ? कमन तान्न सक्छौँ र हाम्रो भित्र के बाँकी रहन्छ त? यहाँ ठुलो ब्राकेट लिन्छु, माइनस सानो ब्राकेट छ त, f double dash x square minus y plus g double dash अनि हाम्रो एक्स स्क्वायर प्लस why बाँकी रह्यो। यो सानो ब्राकेट लगाऊ है। यो त हामीले आरएचएसतिर निकाल्नु पर्ने के हो? फोर एक्स स्क्वायर, त्यो त आइसक्यो, तर जुन त्यो भ्याल्यु आएको छ त हेर त, एफ डबल ड्यास र जी डबल ड्यास, त्यो चाहिँ हाम्रो ठ्याक्कै अब त्यो चाहिँ वाइमा मिल्नु पर्यो। वाइमा मिल्नको लागि यस मिल्या छ। हेर त यहाँ यो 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 योमा हेर त, यो स्टारवालामा, स्टारवाला एकछिनमा मेटाउँछु। Del square z by del y स्क्वायरको value के छ? एफ डबल ड्यास अनि जी डबल ड्यास। त एफ डबल ड्यास र जी डबल ड्यासको ठाउँमा चाहिँ मैले के लेख्न पाउने भयो त? त्यसो भए del square z by del y square लेख्न पाउने भयो, which is RHS, hence proved होइन, which is RHS अथवा हेन्स प्रुभ भनेर यहाँनिर चाहिँ हामी लेख्न सक्छौँ होइन। अथवा अब प्रुभ गर भन्नुभन्दा पनि hence equation one is solution of two, hence equation one is the solution of PD2, PD2। ल यो बराबर चाहिँ यो आयो। त यहाँनिर there four, अब यो स्टेप चाहिँ मैले उ गरेँ, त there four यहाँनिर के लेखिदिनु त? Del square z by del x square minus one by x अनि हाम्रो del z by del x equal to four x square अनि हाम्रो del square z by del y square हुने रहेछ भनेर हामीले प्रुभ यसलाई गर्न सक्यौँ र यो चाहिँ इक्वेसन वान चाहिँ यसको सोल्युसन रहेछ भनेर हामीले चाहिँ बुझ्यौँ। अब यसमा चाहिँ हाम्रो पास्टमा सोधेको अर्को क्वेसन चाहिँ यो चाहिँ हाम्रो पुरानो क्वेसन छ, जसलाई चाहिँ म तिमीहरूलाई होमवर्क दिएर छोड्छु आज, त्यो आएन भने चाहिँ भन्नु भोलि गरिदिउँला। बाँकीको अर्को क्वेसन चाहिँ हाम्रो के छ त यहाँनिर भन्दाखेरि यो चाहिँ हाम्रो एकदमै नै फेमस क्वेसन यहाँको। ल हामीले तिनवटा क्वेसन गऱ्यौँ सायद, प्रोबेबली चेन्ज। ल अब हाम्रो चाहिँ के छ भने question number 4, question number 4, so that if f and g are arbitrary function, so that if, यो त नभन्दा नि हुन्थ्यो क्वेसन, ल ठिकै छ। If f and g are arbitrary function, यो हामीलाई थाहा छ आर्बिट्री हो भन्ने, function of single variable, of single variable, then यो म यता लेख्छु है, then पछि यो त्यहीँनिर लेख्नुपर्ने हो, तर मेरो चाहिँ त्यहाँ ठाउँ छैन, अटाउँदैन, त्यही भएर मैले यता लेख्छु। F x minus VT plus I alpha y plus g x minus VT minus I alpha y is a solution of the equation, is a solution of the equation. अब यो इक्वेसनको चाहिँ यो सोल्युसन हो भनेर हामीले सल्भ गर्नु पर्यो। इक्वेसन चाहिँ के छ त भन्दाखेरि del square u by del x square plus del square y by, sorry, del square u by del y square is equal to 1 by c square del square u by del t square. र हामीलाई एउटा कन्डिसन के दिएको छ भने provided that Alpha square is equal to 1 minus v square by c square। यो चाहिँ हामीलाई कतिमा सोधेको क्वेसन हो त भन्दाखेरि 2076मा। ल हेर त, ल अब यो क्वेसन चाहिँ लामो छ, क्वेसन पढ्दा पढ्दै क्वेसनमै हराउने जस्तो त भएन नि। के भनेको छ भने so that if f and g are arbitrary function of single variable, यो चाहिँ हामीलाई भाषा हो, छोडिदिने। ल यसलाई म बुझाउँछु नत्र। अब यो बराबर चाहिँ एफ प्लस जीको टर्ममा दिएको छ, is a solution of, हामीले त्यही त निकाल्ने हो, यही त हामीलाई लास्टमा लेख्ने हो। इक्वेसन यो जुन हाम्रो गिभन फङ्सन छ यो चाहिँ के हो त, यो दिएको डिफरेन्सियल इक्वेसनको सोल्युसन हो, हामीले निकाल्नु पर्ने कुरा पनि त्यही हो। यहीले चाहिँ हामीलाई चाहिँ सो गर भनेको छ। तर बिचमा त्यो ल्याङ्ग्वेज देखेर नडराउनु, f and g are arbitrary function, हामीलाई थाहा छ आर्बिट्री फङ्सन हुन् of single variable. Single variable भनेको एक्स त इन्डिपेन्डेन्टली आछ, समस्यै छैन, तर वाइमा चाहिँ I alpha छ, आई भनेको चाहिँ इमेजिनरी नम्बर हो जसलाई हामी छोडिदिउँ, त एल्फा भनेको एउटा भेरिएबल जस्तो मानौँ। त त्यो भाषा बुझ्दा पनि हुन्छ नबुझ्दा नि हुन्छ, त्यो क्वेसन लामो देखेर नडराउनु। यु बराबर एफ र जीलाई हेर, त्यसलाई चाहिँ डेरिभेटिभ गरेर के निकाल, त्यसलाई चाहिँ हजुर।
दाइ। दाइ, यो के लेख्नु भएको? डी स्क्वायर you by के छ?
D square u by del x square plus d square u by del y square equal to 1 by c square del square u by del t square। ल अब यदि यस्तो हो भने अब हामी यसको सोल्युसन गर्न हामीले कति पनि डराउनु पर्दैन, सेम हो। अब तर यसमा एउटा कुरा बुझ्नुपर्ने के छ भने u is a function of के भनेको छ, एक्स भी र एक्स र वाइ चाहिँ हामी चाहिँ हुन्थ्यो है, हामीलाई के हुन्थ्यो भने z is a function of x and y हुन्थ्यो। त यसमा चाहिँ u is a function of x and y हुन्थ्यो, तर एउटा नयाँ फङ्सन चाहिँ टी चाहिँ यसमा के भएको छ त, एड भएको छ, जसलाई चाहिँ अब हामी सल्भ गर्छौँ। ल हेर त यहाँनिर पेन कुन चाहिँ आयो यो, ल ठिकै छ। सोल्युसन यो माइक अफ कसको हो, यो बन्द गर त। सोध्ने हो भने माइक खोल्ने हो नि। अनि यो प्लसको ठाउँमा माइनस मात्रै छ, x minus VT minus I alpha y। यसलाई चाहिँ मैले के माने, इक्वेसन नम्बर 1 माने। अब यसलाई इक्वेसन नम्बर 1 मान्यो भने अब हेर त, अब यसमा समस्या छैन, एफ र जी दिएको छ। तर हामीले यसमा चाहिँ अब के भन्नु पर्ला भने now taking partial derivative. अब यसमा चाहिँ ध्यान दियो, म एउटा कुरा थप्छु, टेकिङ पार्सियल डेरिभेटिभ पुरै लेख्नु पर्ने हो कि के हो, Taking partial derivative of equation number 1, equation number 1 with respect to, अब के के को रिस्पेक्टमा गर्नु पर्ला त भन्दाखेरि with respect to x, y and t we get। अब यो किन भयो नभन्नु, योभन्दा अगाडि पनि तमामचोटि बताइसकेको छ कि u is equal to x, y र t यदि आयो भने फङ्सनको रूपमा त यु भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, तर x, y र z चाहिँ के हुन्छ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्। पार्सियल डिफरेन्सियल इक्वेसनको सुरुमै बताएको छु कि पार्सियल डिफरेन्सियल इक्वेसनमा डिपेन्डेन्ट भेरिएबल एक वा एकभन्दा बढी आउन सक्ला, तर इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ दुई वा दुईभन्दा बढी हुन्छन् नै हुन्छन् है त। ल किनभने एउटा भए त पार्सियल अर्डिनरी भइहाल्यो नि, कन्डिसन फुलफिल गर्नुको लागि एटलिस्ट पनि दुई हुनु पर्यो, दुई वा दुईभन्दा बढी भए चाहिँ टी पनि आइदियो। त अब यसलाई चाहिँ अब डेरिभेटिभ गर्न सकिन्छ होइन, यसलाई डेरिभेटिभ गर्न नसक्ने को छ यहाँ? ल हेर त, अब मैले चाहिँ यसलाई के गर्छु भने पहिला एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छु। तब यसमा म के गर्छु भने सामान्यतया हेर मैले के भनिदिन्छु भने सुरुमा एकछिन बताइदिन्छु, त्यसपछि यो पुरै लेख्दाखेरि चाहिँ लामो हुन्छ। मैले चाहिँ एफ ड्यास र जी ड्यास भनेर मात्रै लेखिदिन्छु। एक्स चाहिँ त्यहाँ पोजिटिभको टर्ममा छ, एक्सको डेरिभेटिभ 1 1 हुने हो, त एफ ड्यास र जी ड्यास डाइरेक्टली हुने हो, एफ डबल ड्यास र जी डबल ड्यास हुने हो। त टीको टर्म, त टीमा चाहिँ माइनस बी माइनस बी छ, एकचोटि माइनस बी निस्केला माइनस बी होला, फेरि डबल डेरिभेटिभ गर्दाखेरि माइनस बी निस्केला, त माइनस बी र माइनस बी मल्टिप्लाई हुँदाखेरि प्लस भी स्क्वायर होला, जसलाई चाहिँ हामी पोजिटिभको टर्ममा लेखाउँला। र लास्टवाला टर्ममा चाहिँ के होला भन्ने कुरा म त्यही कुरा बताउँछु। ल भएर त यदि डेल स्क्वायर, सरी पहिला त डेल गर्नु पर्यो, यदि del z by del x यदि मैले निकाल्ने हो भने के हुन्छ त मेरो f dash plus g dash हुन्छ। मैले त्यो पुरै बिचको फङ्सन लेखिनँ है, तिमीहरू लेख्नु, अब बुझ मात्र यहाँ। अब भने del square z by Del x square. यदि मैले यो निकाल्ने हो भने के होला त? यसैको डबल डेरिभेटिभ होला, f double dash plus g double dash होला। त यदि अब मैले यसलाई यदि अब वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के होला त? ल, एकछिन टीको रेस्पेक्टमा डेरिभेटिभ गरेर देखाउँ यहाँनिर।
तर त यो हो नि।
हजुर?
त्यो त यो हो नि, यो।
अँ, ए, यो भयो, यो लेख्नु पर्यो, हो, यो हो। ल ठिक छ, जेड नै ह्याबिट भएर जेड नै लेख्यो। ल, त्यही पनि मैले सोल्युसन मात्र दिइरहेको, त्यो बिचको फङ्सन त तिमीहरूले आफैले लेख्नु पर्ने हो है। मैले एफ डबल ड्यास लेखेको छु, त्यत्तिकै नछोडेर त्यसमा चाहिँ त्यो ब्राकेटमा त्यो टर्म लेख्नु पर्ला है त, ठिक छ नि? फास्ट गराउनुको लागि गरेको। अब टीमा के छ हेर त, टीमा चाहिँ हाम्रो माइनस भी छ भने एकचोटि डेरिभेटिभ गर्दाखेरि चाहिँ के होला त? एफको चाहिँ हाम्रो एफ डबल ड्यास होला र माइनस के होला त? भी बाहिर होला, प्लस फेरि यसको एकचोटि डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो के होला त? प्लस छ कि माइनस छ? प्लस नै छ नि, ठिक छ। भने जीको चाहिँ जी ड्यास होला र फेरि माइनस भी आउला, अथवा के होला त? डियु बाई डिटी गर्दाखेरि चाहिँ हाम्रो के होला त? माइनस भी एफ ड्यास अनि माइनस भी जी ड्यास होला। त यसलाई यदि फेरि अझ डेरिभेटिभ गर्ने हो भने टीको रेस्पेक्टमा के होला त? Du by dt square is equal to के होला त? माइनस माइनस फेरि एकचोटि आउला त, माइनस माइनस चाहिँ प्लस भइहाल्ला होइन? त्यही त हुने हो त। V square f double dash plus v square g double dash. त यदि यसलाई अलिकति मिलाएर लेख्ने हो भने के हुन्छ त हाम्रो? D square u by dt square is equal to, यदि भी स्क्वायर यदि मैले कमन लिइदिने हो भने मैले के लेख्न मिल्छ त? F double dash plus g double ड्यासलाई चाहिँ यसरी लेख्न मिल्छ। यो चाहिँ मैले टीको रेस्पेक्टमा डेरिभेटिभ गरेँ। अब चाहिँ म के गर्छु भने वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्छु, भनेको डियु बाई डिवाई। यदि वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के होला त? एफको सिङ्गल टाइम डेरिभेटिभ गऱ्यो भने के होला त? एफ ड्यास होला। तर त्यहाँनिर वाइमा के छ? वाइ भन्ने टर्ममा I alpha छ। त वाइ त I alpha वाइलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि वाइको वान होला भने I alpha के होला त? बाहिर आउला, प्लस जीको जी डबल ड्यास र के होला त? I alpha बाहिर आउला होला नि। यो बुझिँदैछ के छ? ठिक छ?
यस सर, बुझिरहेको छौँ।
ए, ल ठिक छ। बिचको फङ्सन चाहिँ लेख्ने काम गर्नु है। ल ठिक छ। अब चाहिँ हाम्रो del square u by del y square गऱ्यो भने फेरि एक एकचोटि यिनीहरू बाहिर आउने हुन् नि, भनेको के हुन्छ? I alpha I alpha फेरि एकचोटि डेरिभेटिभ गर्दाखेरि फेरि बाहिर आउने हुन् त। भन्दाखेरि एफ सिङ्गल ड्यासको चाहिँ एफ डबल ड्यास होला होइन, र तिनीहरू चाहिँ के होला त? आउलान्। त यसको चाहिँ के होला त? एफ डबल ड्यास होला। त के होला त? आई पनि स्क्वायर, एल्फाको पनि स्क्वायर, प्लस जी सिङ्गल ड्यासको चाहिँ जी डबल डेरिभेटिभ होला। त आई पनि स्क्वायर, एल्फाको पनि स्क्वायर, एकचोटि फेरि फेरि डेरिभेटिभ आउने हुन् नि त। त अब यसलाई चाहिँ मैले के गर्न सक्छु भने del square u by del y स्क्वायरलाई चाहिँ मैले यिनीहरूलाई चाहिँ मैले कमन तानिदिन्छु। I square र अल्फा स्क्वायर र f double dash plus g double ड्यासलाई चाहिँ मैले ब्राकेटमा राखिदिन्छु र यसलाई चाहिँ मैले अब डाइरेक्ट लेख्छु, त्यसपछि बुझाउँछु है त। U square y by u y स्क्वायरको value के आयो त हाम्रो? Minus alpha square f double dash plus g double dash आयो। किनभने माइनस I स्क्वायरको भ्याल्यु हाम्रो के हुन्छ त? माइनस वान हुन्छ। यो चाहिँ कुनै इमेजिनेरी नम्बर हो है त, यो कम्प्लेक्स नम्बरतिर पढेको हुनुपर्छ, पढेको छैन भने पनि यो बुझ। माइनस आईको स्क्वायर के हुन्छ? माइनस वान हुन्छ, ठिक छ? कम्प्लेक्स नम्बरतिर पढेको हुनुपर्छ, इमेजिनेरी। ल, अब यो थाहा छ भने अब त हाम्रो केही पनि छैन। अब हाम्रो यसका म एकचोटि फेरि स्ट्यान्डर्ड भ्याल्युहरू यतातिर लेखिदिन्छु, हामी यहाँ बिर्सिन सक्छौँ। त हाम्रो del square u by del x square के आयो, del square u by del t square के आयो र डेल स्क्वायर you by, फेरि माथि हेर्न झ्याउ हुन्छ बेला बेला र एकछिन यता लेखौँ, डेल why square के आयो। अब हाम्रो एक्सको रेस्पेक्टमा गर्दाखेरि चाहिँ हाम्रो सिम्पल आएको थियो, एक्स एक्स थियो भने के भएको थियो त? सरी, हाम्रो f double dash plus g double dash, किनभने एक्स हाम्रो के थियो? सिम्पल टर्ममा थियो भने हामीले टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि चाहिँ के भएको थियो भने त्यो भी स्क्वायर आएको छ भने v square f double dash plus g double dash भएको छ भने वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के भयो त? माइनस अल्फा आएको छ, minus alpha square f double dash plus g के भयो? जी डबल ड्यास यो आएको छ भने अब हामी चाहिँ के गरौँ त? Now taking LHS. यदि हामीले एलएचएस लिने हो भने एलएचएसमा के भनेको छ? यो बराबर यो प्रुभ गर भनेको छ भने del square u by del, ल याद भइसक्यो हामीलाई कि del square u by del x square plus del square u by del y square. यो अलिक छड्के भयो कि है, मैले छड्के नै बसाएको छु।
ल, अब चाहिँ सही हुन्छ। अब यो हुन्छ भने अब यसका भ्याल्यु लेखौँ हामी त। एफ डबल ड्यास त यसको भ्याल्यु लेखौँ, के छ त माथि? F double dash plus g double dash plus, अनि यो वाइको ठाउँमा के छ भने माइनस अल्फा स्क्वायर छ। त माइनस अल्फा स्क्वायर चाहिँ छ भने प्लसको ठाउँमा सिधै माइनस नै लेखिदिउँ, किन प्लस माइनस गर्ने हो। त हामी के गरौँ त? Minus alpha square f double dash plus g double dash। अब f double dash g double ड्यासलाई चाहिँ यदि हामीले कमन लिदियो भने बाँकी के रहन्छ? वान माइनस एल्फा स्क्वायर र f double dash plus g double dash। अब हामीलाई चाहिँ प्रोभाइडेड that भनेर के दिएको छ त? त्यहाँनिर हेर है त, मैले यहाँनिर अलिकति मिलाएर लेखेँ। सुरुमै के भनेको छ? प्रोभाइडेड that. Provided that भनेको हामीलाई यो दिएको छ कि, एकछिन है त, स्केल हटाउँ। Provided that alpha square equal to 1 minus v square by c square, alpha square equal to 1 minus v square by के अरे सी स्क्वायर। त हामीले चाहिँ वान माइनस एल्फा स्क्वायरको भ्याल्यु चाहिँ यहाँनिर पुट गर्ने हो। तब हामी चाहिँ यहाँनिर के गरौँ भने यसलाई अलग्गै इक्वेसन लगाएर putting the value in it भनेर पनि भन्न सकिन्छ, अथवा यहाँनिर प्रोभाइडेड that त हाम्रो के गर्न सकिन्छ त? वान माइनस एल्फा स्क्वायर निकाल्ने हो भने भी स्क्वायर बाई सी स्क्वायरलाई यतापट्टि ल्याइदिउँ भने v square by c square equal to हाम्रो के हुन्छ त? वान माइनस एल्फा स्क्वायर हुन्छ। त अब हामीले यही गर्न सक्छौँ। त यसको ठाउँमा मैले के लेख्न सक्छु त? यहाँबाट स्टार इक्वेसनलाई युज गरेर यसको ठाउँमा म चाहिँ v square by c square अनि f double dash plus g double dash चाहिँ मैले लेख्न सक्छु भने। अब हेर त, अब यो कता कता कुनै इक्वेसनसँग मिले जस्तो लाग्दैन। माथि तिमीहरू उसलाई हेर त, इक्वेसन नम्बर यो यसलाई हेर त, टीलाई v square f double dash अनि जी डबल ड्यास छ, त्यहाँ पनि भी स्क्वायर छ र त्यसलाई चाहिँ हामी टीको ठाउँमा लेखिदिउँ। त यसो गरिदिउँ, हामी के गरिदिउँ भने वान बाई सी स्क्वायरलाई चाहिँ यत्तिकै राखौँ। त यसलाई यदि भित्र अथवा यसलाई अलग्गै लेख्ने हो भने हामी के गरौँ भने अथवा यस्तै गरौँ, f double dash plus v square g double dash। त यो भनेको त के हो? Del square u by del t square हो भने one by c square, one by c यो अलि भने वान बाई सी स्क्वायर अनि हाम्रो के भयो त? Del square u by del t square। यो कहाँबाट आयो नभन्नु, यहाँनिर हेर त माथि, यहाँबाट आयो टीको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि। त यही त हामीलाई प्रुभ गरेर बनाएको थियो। त हाम्रो के थियो त? Del square u by del x square plus del square u by del y स्क्वायरलाई जोड्दाखेरि चाहिँ हाम्रो के आयो त? One by c square del square u by del t square। यो चाहिँ हाम्रो के आयो त? आयो, जसलाई चाहिँ हामी के भन्छौँ त? हेन्स प्रुभ भनेर यहाँनिर लेखिदिन्छौँ। हेन्स प्रुभ अथवा त्यहाँनिर भेरिफाई गर भनेको थियो भने hence equation number 1 is solution of equation 2। Equation 2 चाहिँ हाम्रो के हो त? जुन त्यो दिएको गिभन डिफरेन्सियल इक्वेसन हो। ल, यसमा चाहिँ हाम्रो क्वेसनहरू यति नै थिए। बाँकी क्वेसनहरू चाहिँ हामी के गर्नेछौँ त?